आजको दिनसम्म प्रहरीले प्रदर्शनकारीहरूबाट कतिवटा बन्दुक पक्र्यो, कतिवटा खुकुरी पक्र्यो, कतिवटा लाठी पक्र्यो? मैले बारम्बार प्रश्न गरेको छु र संसदमा पनि प्रश्न गरेको छु।
प्रदर्शनलाई भड्काउने, प्रदर्शनलाई अराजक बनाउने काम आयोजकहरूबाट भएको होइन। सम्पूर्ण घटनाक्रमहरूले प्रष्ट रूपमा बताउँदछन् कि सरकारको षड्यन्त्र र योजना अनुसार नै त्यो दिनको घटना हुन गयो।
संसदमा खास गरी अहिले अत्यन्तै चर्चामा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार अनियमितता सम्बन्धी अध्ययन उपसमितिको प्रतिवेदन हस्तान्तरण गर्ने कार्यक्रम थियो। संयोजक म स्वयं थिएँ। त्यहाँ केही समय लागेको हुनाले झन्डै यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनबाट वञ्चित भएँ। तर भगवानको इच्छा, धर्ममा विश्वास राख्ने मान्छे ठिक टाइममा आइपुगेको छु।
बिना कुनै कारण निर्दोष र निहत्था सर्वसाधारणमाथि गोली प्रहार गरियो। कुनै हिंसात्मक र अराजक घटनामा संलग्न नरहेका सबिन महर्जनलाई सरकारले गोली हानेर गत चैत्र 15 गते तीनकुनेमा भएको घटनालाई अराजक र हिंसात्मक बनाउने काम स्वयं सरकारबाट नै भयो। कार्यक्रम सुरु हुनु अगावै सयौंको संख्यामा अश्रु ग्यासका सेलहरू प्रहार गरेर शान्तिपूर्ण रूपमा भेला भएका जनतालाई एक ठाउँमा भेला हुन नै नदिने प्रयास गरियो।
हामीले हाम्रो मूल मुद्दा राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेजी जस्ता विषयहरू जबसम्म हामीले टुङ्गो लगाउँदैनौँ त्यति बेलासम्म हामी आन्दोलित भइराख्नुपर्छ र हामी निरन्तर रूपमा अगाडि बढिराख्नुपर्छ। यसको लागि म फेरि पनि भन्छु, राप्रपा सबैसँग सहकार्य गर्न, छलफल गर्न तयार छ। र आज म धेरै भन्दिनँ, मेरो तर्फबाट, पार्टीको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्छु र आमन्त्रण गर्नुभएकामा राप्रपा नेपालका अध्यक्ष कमल थापाजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
म राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको क्रममा पहिलो शहादत प्राप्त गर्नुहुने सबिन महर्जन र सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
746 राउन्डभन्दा बेसी अश्रु ग्यास, त्यो पनि म्याद सकिएका अश्रु ग्यासका सेलहरू प्रहार गरियो। त्यो अश्रु ग्यास के प्रदर्शनकारीहरूले प्रहार गरेको हो? विभिन्न प्रकृतिका 250 राउन्डभन्दा बेसी गोली चलाइयो, त्यो के प्रदर्शनकारीहरूले चलाएको हो? यो सबै छानबिनको विषय हुनुपर्छ। आज प्रदर्शन स्थलमा मात्र होइन, प्रदर्शन स्थलभन्दा धेरै पर रहेको र प्रदर्शनसँग कुनै सम्बन्ध नभएका रेबिका खत्री जस्ता निहत्था मानिसहरूलाई आफ्नो घरको ढोकामा छिर्दा छिर्दै गोली लागेको छ। त्यो कसले हानेको हो र किन हान्यो? यो सबै घटनाले सरकार कति आत्तिएको छ, कति निरङ्कुश छ भन्ने कुरा सार्वजनिक भएको छ। त्यसकारण यी सबै विषयको न्यायिक छानबिन हुनुपर्छ र त्यसका लागि न्यायिक आयोग गठन हुनुपर्छ।
एक महिना अगाडि चैत 15 गते वर्तमान निरङ्कुश सरकारको गोली प्रहारबाट दुई युवाहरूको अनाहकमै ज्यान गयो।
सबै देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक ठाउँ आउन जरुरी छ। अहिले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र र निरङ्कुशता हाबी भइराखेको छ, त्यसको अन्त्यको लागि हामी बाहेक देशमा अर्को कुनै विकल्प र शक्ति छैन। अहिले सिङ्गो देशले हामीलाई आशाको नजरले हेरिराखेको छ। त्यसकारण म सबै देशभक्त शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, पूर्वाग्रहहरू त्यागेर एक ठाउँ बसेर देशलाई निकास दिन अगाडि बढौँ। कि फेरि पनि दोहोऱ्याउँछु, राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव तयार छ।
18 वर्षको राजनैतिक अभ्यासबाट सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको अवस्थामा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेको अवस्थामा राजा राज संस्थाप्रति लोकप्रियता बढ्दै गएको, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना को सम्भावना टड्कारो देखिएपछि केही राजनैतिक दलहरूले वर्तमान सरकारले यो परिवर्तनको चाहनालाई तुहाइदिनको निमित्त योजनाबद्ध र सङ्गठित रूपमा षड्यन्त्र गरे। त्यही षड्यन्त्रको परिणामस्वरूप
आज देश विशिष्ट परिस्थितिका बीच अगाडि बढिराखेको छ। हामीले हाम्रो आँखाले देख्दाखेरि सबै चिजहरू ठिकठाक चलेको देखिए पनि देश हाम्रो समयकै सबभन्दा अप्ठ्यारो अवस्थामा छ। भ्रष्टाचार, कुशासनले आज देश आक्रान्त छ मात्र होइन, हाम्रो भविष्य, हाम्रो भावी सन्ततिको भविष्य समेत अन्यलग्रस्त बन्दै गएको छ।
बिना कुनै कारण निर्दोष र निहत्था सर्वसाधारणमाथि गोली प्रहार गरियो। कुनै हिंसात्मक र अराजक घटनामा संलग्न नरहेका सबिन महर्जनलाई सरकारले गोली हानेर प्रदर्शनलाई भड्काउने, प्रदर्शनलाई अराजक बनाउने काम आयोजकहरूबाट भएको होइन। सम्पूर्ण घटनाक्रमहरूले प्रष्ट रूपमा बताउँदछन् कि सरकारको षड्यन्त्र र योजना अनुसार नै त्यो दिनको घटना हुन गयो। त्यसपछि राज संस्था र हिन्दू राष्ट्रप्रति राजाको बढ्दै गइरहेको लोकप्रियताबाट त्रसित र आतंकित भएर गणतन्त्र पक्षधर केही दल र सरकारले सबैभन्दा पहिला राजालाई लक्षित गरेर आरोप लगाउने, बदनाम गर्ने, राजा र राज संस्थाका विरुद्धमा विष वमन गर्ने, त्यसको साथसाथै हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा सङ्घर्षरत रहेका अग्रणी व्यक्तित्वहरूलाई छानी छानीकन थुनामा राख्ने काम गरियो। योजनाबद्ध र सङ्गठित रूपले आतंकको वातावरण सिर्जना गरेर फेरि हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठ्न नसकोस् भनेर सरकारले एक पक्षीय ढङ्गबाट गलत प्रचार प्रसार गर्ने र आम जनतामा भ्रम सिर्जना गर्ने कार्य गर्यो। आज यो मञ्चबाट म सरकारलाई प्रश्न पार्न चाहन्छु, तपाईहरूको योजना, तपाईहरूको षड्यन्त्र अब जनताले प्रष्ट रूपमा बुझिसकेका छन्। तपाईहरूले सिर्जना गरेको भ्रमबाट नेपाली जनता त्रसित र आतंकित हुने अवस्था छैन र तपाईहरूले बुझिराख्दा हुन्छ, हिन्दू राष्ट्र संस्था पुनर्स्थापना गर्ने अभियान अब चाँडै नै नयाँ ढङ्गबाट सशक्त रूपमा अगाडि बढ्नेछ।
सहभागी हुन पाउँदा अत्यन्त हर्षित छु र म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो तर्फबाट सदा चाहिँ यहाँ पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राज संस्था पुनर्स्थापनाको पक्षमा, हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा, सङ्घीयता खारेजीको पक्षमा र देशमा सुशासन र विकासको पक्षमा गरिने सबै प्रकारका कार्यक्रमहरूमा हाम्रो ऐक्यबद्धता हुन्छ। हामी यी मान्यताहरू स्थापनाका लागि हुने सबै प्रकारको शान्तिपूर्ण कार्यक्रमहरूमा हामी साथमा हुन्छौँ। र आज पनि म यो कार्यक्रम जो राप्रपा नेपालले आयोजना गर्नु, अध्यक्ष श्रद्धेय दाई कमल थापाले आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र एकबद्धता व्यक्त गर्न चाहन्छु।
राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाओ अभियानका दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष सिलवाल, राष्ट्रिय शक्ति नेपालका कमल विष्ट लगायतका नेताहरूलाई अहिले पनि सरकारले निर्लज्जतापूर्वक थुनामा राखेको छ। राप्रपाका महामन्त्री सांसद डाक्टर धवल शमशेर राणालाई पनि 26 दिनभन्दा बढी सरकारले हिरासतमा राख्यो र अहिले स्वास्थ्यको कारणले गर्दा उहाँ जमानीमा रिहा हुनुभएको छ। मलाई आज हाम्रो सामुन्नेमा डाक्टर धवल शमशेर राणालाई देख्दाखेरि अत्यन्तै खुसी लागेको छ र तपाईँले थुनामा रहँदाखेरि पनि जुन स्वाभिमानीपूर्वक, जुन दृढताका साथ कुनै किसिमको सम्झौता नगरिकन यो अभियानलाई निरन्तरता दिने पक्षमा आवाज उठाउनुभयो, त्यसको निमित्त म तपाईँलाई धन्यवाद दिन। ठुलो रोगबाट ग्रस्त हुनुभए तापनि रोगको उपचार गरेर फेरि यो आन्दोलनमा होमिनका निमित्त आउनुभएका डाक्टर धवल शमशेर राणालाई म हार्दिक सम्मान पनि गर्न चाहन्छु।
हाम्रा साथीहरू जसले राज संस्थाको पक्षमा आवाज उठाउनुभयो, उनीहरूलाई खोजी खोजी आज कस्टडीमा राखिएको छ। मानवाधिकारका कुरा गर्नेहरूले अस्ति चैत 15 गते मानवाधिकारको कसरी खिल्ली उडाए, लोकतन्त्रको खिल्ली कसरी उडाए, त्यसको साक्षी हामी आज ठिक ढङ्गले चल्न नसक्दाखेरि यी सबै प्रकारका अन्यायहरू, यी सबै प्रकारका निरङ्कुशताहरू सहन बाध्य जस्तो भएका छन्। त्यसकारण म फेरि पनि आग्रह गर्छु, यस प्रकारका अलोकतान्त्रिक मानवाधिकार विरोधी गतिविधिका विरुद्ध हामीले सशक्त गतिविधिहरू अगाडि बढाउन जरुरी छ। त्यसका लागि योजना, रणनीति निर्माण गर्न जरुरी छ।